एउटा एनफ is enough भन्ने टाइटलमा चाहिँ एउटा नेटवर्क बनाइराखेको थियो त्यो युवाहरूको।
गत निर्वाचनमा त्यो
त्यसको प्रयोग दुईचोटि भए देखियो बाहिर चाहिँ, सतहमा चाहिँ दुईचोटि आयो। एउटा चाहिँ केपी ओली प्रधानमन्त्री रहँदा, अघिल्लो पटक प्रधानमन्त्री रहँदा बालुवाटार घेर्ने भन्ने कार्यक्रम बनाएर त्यो एनफ is enough भन्ने नेटवर्क सार्वजनिक भएको थियो। त्यसमा झन्डै 5-6 हजार आसपासमा युवाहरू बाहिर आए, त्यही नेटवर्कले काम गरेको थियो। त्यसपछि पछि काठमाडौँ महानगरपालिकामा एकजना मानिस जो नयाँ मानिस थियो, जसको राजनीतिक पृष्ठभूमि थिएन, कसैले चिनिया पनि थिएन, नचिनिया मान्छेलाई त्यो नेटवर्कले चाहिँ चिन्थ्यो। अनि त्यो मानिसलाई बडा
तत्कालीन उम्मेद्वार अहिलेका मेयर बालेन्द्र शाहको कुरा,
हजुर हजुर हजुर, अनि उहाँलाई चाहिँ नि जिताउनको लागि त्यो नेटवर्क एक्टिभ भएको थियो, देखिया थियो, सतहमा आइपुगेको थियो। त्यसपछि यो नेटवर्कले जसलाई मेयर बनायो त्यो नेटवर्कमा बाट जितेको मेयरको अहङ्कार, कार्यशैली, फुर्ती फार्ती हुनलाई त एउटा के अरे 753वटा स्थानीय सरकारमध्ये एउटाको प्रमुख हो होइन त, तर फुर्ती चाहिँ डोनाल्ड ट्रम्पको भन्दा बढी, उसको हावभाव, उसको बडी ल्याङ्ग्वेज हेर्नुभयो भनेदेखि चाहिँ डोनाल्ड ट्रम्पको भन्दा धेरै चर्को चाहिँ देखिने। त्यो शक्तिको पछाडि चाहिँ केही थियो, हामीले बुझ्नु पर्यो।
त्यो त जनसमर्थनको उभार, त्यो जनसमर्थनको उभार मात्रै थिएन त्यो।
कुरा के छ भने त्यो थिएन, जनसमर्थनको उभार मात्रै होइन, त्यो नियोजित प्रयास पनि हो, त्यो योजनाबद्ध।
त्यसो
म भन्दैछु
भए एउटा कुरा जोडौँ न, त्यो इनफ is enough भन्ने समूह थियो जसमा 5-7 हजार नेटवर्क थियो, त्यसमा 5-7 जना युवा थिए, 5-7 हजार युवा थिए।
नेटवर्क थियो 5-7 हजार,
काठमाडौँको नगर प्रमुखको उम्मेदवारी दिएका व्यक्ति युवालाई अरूले चिन्दैनथे, ती 5-7 हजारले चिन्दैनथे
त्यही नेटवर्कले चिन्थ्यो।
र त्यही नेटवर्कले नै जित्ने वातावरण बनाएको हो। र आजको दिनमा आइपुग्दाखेरि पनि त्यही नेटवर्क नै सक्रिय भएर यो आन्दोलन बनाएको र सत्ता ढालेको हो भन्न खोज्दै हुनुहुन्छ।
नेसन वाइड त्यो युवाहरूको नेटवर्क अझ बढेर गयो र
त्यसो भए त्यो नेटवर्कलाई चलाउँदो चाहिँ कसले रहेछ?
त्यही मैले भन्न खोजेँ, त्यो नेटवर्क
तपाईँले सङ्केत आकाशको भनिसक्नु भएको छ, अब त दर्शकले पनि बुझ्नु पर्यो नि। तपाईँले भनेको आकाशको शक्ति, तपाईँले भनेको आकाशको शक्ति अमेरिका हो भनेर बुझे भने आम दर्शकले गलत बुझ्छन् कि सही बुझ्छन्?
मैले भन्नु पर्दैन, यसरी बुझ्नुहोस् न। अहिले एउटा नेटवर्कमा सक्रिय भएको यो चाहिँ जेनेरेसन जेड को चाहिँ नेतृत्व मैले गरेको हुँ भनेर दाबी गर्ने व्यक्तिले के भनिसक्नुभयो भने बारबारा फाउन्डेसन लगायत विभिन्न संस्थाको नाम आफैले लिएर त्यसलाई फन्डिङ कहाँबाट हुन्छ त्यो चाहिँ सबैले बुझ्ने कुरा हो, आफैले पत्ता लगाउने कुरा हो। यसमा लागेको मानिसले नै हामी कहाँबाट चाहिँ हामीलाई फन्डिङ हुन्थ्यो भनेर भनिसक्नु भएको छ कि यसलाई हाम्रो मुखबाट बोलिराख्नु पर्दैन।
त्यसो भए
त्यसैले एउटा कुरो चाहिँ हामी बुझ्नुपर्छ, त्यो नेटवर्कले नेतृत्व स्थापित गर्न खोजेको व्यक्ति चाहिँ काठमाडौँ महानगरपालिकाको अहिलेको प्रमुख नै हो। त्यसले यो टुङ्गिसकेका छैन। त्यो योजना त के हो भने भविष्यमा यो देश नै उसको हातमा पुर्याउने, उसको जिम्मामा लगाउने र फिलिपिन्समा मार्कोसलाई जस्तो चुनाव पनि गराइरहने, जिती पनि उसैलाई जिताइरहने जस्तो लामो समयसम्म 20, 25, 30 वर्षसम्म लैजाने गरी भएको तयारी हो यो। यो सानो कुरा छैन, यो बुझ्न गाह्रो छ। अहिले मैले भन्दा कथा भने जस्तो हुन्छ, तर यो लङ टर्म प्लान हो कसैको।
तपाईँले मलाई यसभित्रका केही गल्छेडाहरू खोलिदिनुहोस् न।
अरू केही गल्छेडा खोल्दै पर्दैन नि यसमा।
यसो खोलौँ अलिकति, जस्तो कसरी खोलौँ भने काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह यो आन्दोलनको निम्ति युवाहरूलाई आह्वान गर्नुभयो, सडकमा पानी बाँड्न हिँड्नुभयो, युवालाई सडकमा आउनको निम्ति प्रेरित गर्नुभयो, अब सेनासँग तिमीहरू वार्ता गर भन्नुभयो, प्रधानमन्त्री र मन्त्रीको बनाउने भन्नेसम्मका कुरा चाहिँ उहाँले तोक्नुभयो।
हजुर,
म कुनै जानेर यो प्रश्न गरिराखेको छैन, उहाँले सामाजिक सञ्जालमा लेखेका आधारमा यो प्रश्न म विज्ञका माझ प्रस्तुत गरिराखेको छु भने। तर उहाँ जब त्यो सत्ता कब्जा गरेको समूहले तपाईँ अब यो देशको कार्यकारी प्रमुख बन्नुपर्छ भन्दा ब्याक चाहिँ किन हट्नुभयो?
तपाईँको अघि प्रश्नमा रहेको कुरा म अलिकति थप्छु नि। महानगरको प्रहरीको काम भनेको नगरको सुरक्षा गर्ने हो, तर नगर प्रहरी चाहिँ आन्दोलनकारीको सुरक्षामा लागेको थियो, त्यो पनि नबिर्सिनुहोस्।
यसमा पनि मैले एउटा कुरा थप्छु, आन्दोलनकारी घाइते भएका घाइतेहरूलाई महानगरको ढुकुटीबाट उनीहरूलाई उपचार गरिराखेको परिदृश्य पनि चर्चामा छ।
सुन्नुहोस् है, यसमा दोस्रो हो, म त्यही भन्दैछु। पहिलो कुरा, नगरको सुरक्षा गर्नुपर्ने प्रहरीलाई आन्दोलनकारीको सुरक्षाको निमित्त मात्रै खटाइयो। नम्बर 1, मैले त्यो युवाहरूको सुरक्षा हुनु हुँदैन थियो भने होइन है, उपचार हुनु हुँदैन थियो, उपचार गर्नै पर्थ्यो। त्यो दमन बढी भएको छ, आवश्यकताभन्दा बढी राज्यले त्यो नगर्नुपर्ने काम गरिरहेको छ, त्यो पाटो छुट्टै छ। यहाँ महानगरको मात्रै कुरा गर्नुहुन्छ भने महानगर प्रहरी चाहिँ नगरको सुरक्षामा नलागेर आन्दोलनकारीको सुरक्षामा लाग्यो, नम्बर 1। नम्बर 2, महानगर चाहिँ जलिरहेका सरकारी भवनहरूको लाई निभाउन भन्दा त्यसलाई बल्न दिन लाग्यो, आफैसँग भएको दमकलहरू पनि परिचालन गर्न खोजेन। 2। तेस्रो कुरा, सिंहदरबार चाहिँ नजलाऊ भनेर महानगर प्रमुखले भनेको भए, अर्थात् सरकारी भवनहरू नजलाऊ भोलि हामीलाई चाहिन्छ भनिदिएको मात्रै भए सिंहदरबार जलाउँछु भनेर चाहिँ लेख्ने श्रीमतीलाई, श्रीमती चढेको गाडीलाई ट्राफिक प्रहरीले चेक गर्यो, अरूलाई जस्तै जाँच्यो, त्यो के भन्छ लाइसेन्स चाहिने ड्राइभरको लिएर जाँच्यो, रोकिनु पर्यो 2 मिनट भनेर सिंहदरबार जलाइदिन्छु भन्ने मान्छेले सरकारी सम्पत्ति तोडफोड नगर नजलाऊ भनेर एउटा स्ट्याटस पनि आएन, एउटा आह्वान पनि भएन।
रोक्यो।
सार्वजनिक रूपमा उभिएर सरकारी सम्पत्तिको चाहिँ क्षति नपुर्याऊ भनेको भए नपुग्न सक्थ्यो, त्यति पनि गरिएन। यो सबै बुझ्ने कुरा छ नि त। सबै कुराहरू चाहिँ नि शब्दमा भन्नु पर्दैन, बडी ल्याङ्ग्वेजले बताइराखेका हुन्छ।
त्यसमै तपाईँले प्रष्ट रूपमा भनिराखेको कुरा आन्दोलनको ब्याकग्राउन्डको नेतृत्व बालेन्द्र शाहले गरिरहनु भएको थियो। उहाँले निर्माण गरेको मस्तिष्कको मानक सिंहदरबार जलाउने उहाँको पछाडि आएको भिडले गरेको हो। त्यसैले आन्दोलनको पछाडि सूत्रधार उहाँ हो, योजनाकार उहाँ हो, अथवा उहाँलाई चलाइएको भन्ने यो प्रष्ट सङ्केत र सन्देश हो।
हिन्दी सिनेमा पहिले पहिले बन्थ्यो, अहिले त फरक स्टोरीमा बन्या पाउँछु। विद्यार्थीहरूलाई र समाजको सोझा साझा मानिसहरूलाई ड्रग्सको व्यापार गर्थे मानिसहरूले सिनेमामा, अनि सुरक्षाकर्मीहरू चाहिँ तिनको खोजीमा हिँड्थे। अब मुख्य मान्छे पक्राउ पर्यो भनेर ल्याउँथे, भरे चाहिँ मुख्य मान्छे खोज्यो, अर्कै मान्छे फेला पर्थ्यो, त्यसले भित्र अर्को देखाउँथ्यो। अब चाहिँ मुख्य मान्छे फेला पर्यो भनेर त्यसलाई सार्वजनिक गर्थे, फेरि उसले अर्को बताउँथ्यो, भित्रपट्टि अर्कै हुँदो रहेछ। खोज्दै गएको त लास्टमा चाहिँ त्यो समाजसेवी बनेर जनताको बिचमा असाध्यै लोकप्रिय भएर बसेका मान्छे चाहिँ भित्री रूपमा चाहिँ ड्रग्सको कारोबार गरेर बस्दो रहेछ क्या। त्यो सिनेमाको स्टोरीको कुरा गरेँ मैले। त्यसैले नेपाली राजनीतिका एक्टरहरू जति पनि हुनुहुन्छ, डाइरेक्टरहरू चाहिँ पत्ता लगाउने जिम्मा नेपाली समाजको हो। त्यसैले सबै कुरा मैले मेरै मुखबाट भन्नुपर्छ भन्ने छैन नि। अहिले तपाईँको प्रश्नको सवालमा ती यसलाई चाहिँ केलाउँदै जाउँ, नेपाली जनताले आफैले बुझ्नु पर्यो।
यसलाई केलाउँदै जाउँ।
नेपाली राजनीतिका डाइरेक्टरहरू जो पुराना राजनीतिक दलहरू थिए तिनका पनि डाइरेक्टर थिए, आफै आइपुगेका होइनन्।
त्यसो भए।
तर कसलाई कसले डिरेक्सन गरिराखेका छ र को कसरी परिचालित छ, सञ्चालित छ भन्ने कुरो चाहिँ बडी ल्याङ्ग्वेज हेरेर र उसले खोजेको गन्तव्य हेरेर थाहा हुन्छ।